छोटो परिचय दिनुपर्ने हुन्छ। चक्रबहादुर विश्वकर्मा खोटाङ जिल्ला दिक्तेल बुइपा 8मा जन्म भएको थियो। अहिले झापाको दमक भन्ने ठाउँमा 14 वर्षदेखि छु र यो साउदी अरबको मरुभूमिमा पनि पैसा कमाउन आएको 12 वर्ष पुग्यो, पुगिसकेर अहिले 13मा स्टार्ट भइसक्यो र यो डिएक्सन पनि 6 वर्ष पुग्नै लागेको छ। र यस्तै छ। यो के छ भनेदेखि हामी बिमारी हुँदाहुँदै पनि हामी बिमारी छैनौँ भनेर घमण्डपन हामी सबैसँग छ। किनभने हामी पहिल्यै बिमारी गर्ने, यहाँ बिमारी आउने ठाउँ पनि होइन है। फेरि अर्को कुरा के छ भने यहाँ चाहिँ स्वास्थ्य मान्छे आउने हो र अझै स्वास्थ्य बनाउने हो र बिमारी लाग्न चाहिँ नदिने ठाउँ हो। किनभने हामी बिमारी, साह्रो बिमारी भयो भने हामी सिधा डक्टरको पासमा जानुपर्ने हुन्छ र डक्टरले बिमारीलाई अझै बिमारी बनाएर लास्टमा पराएपछि आएको व्यक्ति चाहिँ मै हो फेरि। किनभने 3टा हस्पिटल चारेँ मैले, म पहिले स्वास्थ्यै छु भन्थेँ, अरू कुराहरू मैले जुन खाने नखाने चिजहरू त्यस्तै सेवन गरिन्थ्यो। अब त्यो हाम्रो नेपालीमा अलिकति पैसा नै त्यो नखाएदेखि अलिक बहादुर भन्दैनन् क्या, त्यस कारणले हामी बहादुर हुनको लागि पनि खाने। फेरि अझै मेरो जमानामा त के थियो भने बाजी राखेर खाने, कति बोतल खाने भन्ने कुरा त्यस्तो थियो। अहिले यो मरन्जी जुस त्यसरी कसैले पनि भन्दैन हौ, राम्रो चिज दिन मान्दा रहेनछ। नराम्रो चिजको हामीले धेरै प्रचार गर्छौँ हामी आफै, तर राम्रो चिज यो मरन्जी चाहिँ लु एउटा बोतल सक्लै खान सक्छु भनेर अहिले सोध्ने मान्छे भेटेको छैन अहिले। किनभने हामीलाई राम्रो चिज कसैले पनि थोरै खानुपर्छ र राम्रो तरिकाले सदुपयोग गर्नुपर्छ। र यो चिज के रहेछ भने हामीले दबाई दबाई बिमारी मात्रै भएर आएका छौँ भन्ने सबै बिमारी भएर लास्ट भएपछि अप्नाउने बानी छ। तर पहिले तन्दुरुस्ती हुँदैखेरि त्यसलाई आउन नदिने तरिकाले हामीले युज गरौँ। तर हामीले अरू बेला पनि त सबै कुरा टुथपेस्ट, साबुन, स्याम्पू इत्यादि कुरा हामीले बाहिरबाट युज गरिराखेका थियौँ। यहाँ र हामी जन्मेदेखि नै युज गर्न थालेका थियौँ। पहिले हाम्रो पालामा चाहिँ थिएन है, साबुन अलिक पाइँदैन थियो त्यति बेला। अनि अहिले भनेको सबै कुरा नेपालमा मेरो घर परिवार सबैले युज गर्नुपर्छ। पहिले अर्को कम्पनीको गर्थे र हामीले पनि त्यही गरिन्थ्यो। यहाँ पनि आएर सस्तो यो 6-7 रुपियाँ पर्छ है यो भनेपछि हे उहाँ पान्डामा 5 रियालको पाउँछ, के हो किन्छ 7 रियालको भनेर किन्ने व्यक्ति पनि मै हो। र डोभ साबुन मसँग त्यो किनेर नुहाउँथेँ, यहाँको पानी त्यस्तै थियो र त्यो किन्ने पैसा मसँग हुँदैन थियो हिजो। हेर्नुहोस्, किनभनेदेखि सोचमा हामीले कमी कमजोरी राख्यौँ भने सधैँ हामी कमी कमजोरी रहन्छौँ। तर आज हेर्नुहुन्छ र मैले कतिजनालाई नुहाउन पुर्याएर पुरा फ्यामिली मेरो जति पनि हाम्रो 6 भाइ भाइहरूकोमा सबैमा यही साबुन, यही स्याम्पू, यही टुथपेस्ट। बिजनेस गर्न हामीले टाढा जानु पर्दो रहेछ र बिजनेसमा गर्न चाहिँ आएको होइन म, बिमारी भएर सधैँ यही प्रडक्ट खाएर पालैसँगले खाइसकेर सधैँ भइसक्दाखेरि मलाई अटोमेटिक फ्री आयो है त्यो प्रडक्ट। र फ्री आएपछि यसको अन्त्य नै रहेनछ। अब लोभ जाग्यो फेरि अर्को, हेर्नुहोस् लोभ कसरी जाग्छ भने अलिकति पैसा आउन थालेपछि स्टार एजेन्ट बन्छु भन्ने जोस आउँछ। त्यो स्टार एजेन्ट बनिसकेपछि त्यसको अन्त्य हुनु पर्यो नि, त्यो छैन। फेरि रुबी बन्छु भन्ने पालो आउँछ, त्यहाँबाट फेरि त्यो हुँदै हुँदै कर्मीसँग डायमन्डको सपना देखिन्छ, डायमन्ड पनि बनिन्छ। सपना चाहिँ देख्नुपर्छ हामीले, र सपना देखेर मात्रै पनि भएन, हामीले गर्ने कर्तव्य के हो, लिडरहरूले हामीलाई सिस्टम बताइदिनुहुन्छ, त्यो सिस्टमलाई फलो गर्दै जाने, गर्दै जाँदाखेरि गर्दा गर्दै गर्दा गर्दै गरेरै हुने कुरा हो। कुनै पनि कुरा बोलेर मात्रै हुँदैन, हामी गर्नुपर्ने। तर यसमा चाहिँ मलाई के लाग्छ भने यसमा गर्ने भारी काम फेरि केही पनि छैन है। म गर्छु भन्छु, मैले आफैले नुहाउने खाने पिउने गर्दाखेरि त्यही हो काम। यसमा कुनै न हलो कोदालो गर्नुपर्ने छ, न कुनै भारी बोक्नुपर्ने छ, न कुनै केही पनि चिज छैन। र यसलाई चाहिँ हामीले यही प्रडक्ट युज गरेर अर्का साथीलाई चाहिँ ए साथी यो त राम्रो छ हौ, एकदम राम्रो छ भनेर मुखले मिठो बोलेर चाहिँ त्यो मान्छेलाई यहाँसम्म ल्याइदिनु भयो भने तपाईँको बिजनेस अटोमेटिक चल्यो। अब यहाँ सबै म मात्रै होइन, म मात्रै ठुलो हुने कुरा होइन, यो सबै लिडरहरू जसले पनि सपना देखिसक्नु भएको छ, मेरो बिजनेस इन्डियाबाट यति चलो, बङ्गलादेशबाट यति चलो, नेपालबाट, नेपाल त आफ्नै भइगयो, हामी नेपाली भएको कारणले होइन, अनि अरू यो साउदी अरबबाट पनि कतिजनाको चल्दैछ। सबै हामी वर्ल्डमा बिजनेसम्यान भइसकेका छौँ। अरे बिमारी मान्छे आएको हिजो यो प्रडक्ट सेवन गर्दा गर्दै खाँदा खाँदै घस्दा घस्दै अनि बिजनेसमा परिवर्तन भयो। अब म अहिले यो डायमन्ड भन्ने म ढिलो चल्छु, किनभने अब बुढो पाएको मान्छे बिस्तारै हिँड्न सुहाउँछ पनि क्या, अब नसकेपछि भन्नु पनि त पऱ्यो होइन, अनि सन्तुष्टि त आफै मान्ने हो, अर्कालाई होइन।
जति आफूलाई खान मन लाग्छ त्यति खाने नि, यहाँ त अनलिमिटेड छ। दुनियाँभरि हामीले म आज योभन्दा अर्काको भन्दा म धेरै गर्छु भनेर एकदम हामी कम्पिटिसन गरेर गर्न सक्छौँ, तर चुपा लागेर बसेर चाहिँ सम्भावना छैन। त्यो हामीले सही समाचार हाम्रो दुबईमा साथीभाइ होलान्, कतारमा होलान्, पर्सेन्ट बढ्दै जाँदो रहेछ। हेर्नुहोस्, यस्तो ठाउँ छ। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। Good morning DXN, good morning DXN, DXN, धन्यवाद।